Good evening everybody. आज चाहिँ हाम्रो बिबिएस सेकेन्ड इयरको फाइनान्सको chapter number 4 fundamental of risk and रिटर्नको आज चाहिँ क्लास नम्बर 4 हो हैन। सो हामीले आजसम्म चाहिँ के के गर्यौँ त, पुरै बेसिक डिस्कसन गर्यौँ, केही क्वेसनहरू पनि गर्यौँ, हिजो अझ डिटेलमा कुराहरू गर्यौँ है। अहिलेसम्म के के कुरा गरेको हो त, सिङ्गल सेक्युरिटिजको रिटर्न कसरी निकाल्ने, यदि नम्बर अफ इयर्समा पास्ट रेकर्ड्स दिएको छ भने र यदि प्रोबाबिलिटी फ्युचर रेकर्ड्सहरू दिएको छ भने त्यसको सिङ्गल सेक्युरिटिजको रिटर्न्स कसरी निकाल्ने हैन। र त्यसपछि चाहिँ हामीले चाहिँ त्यो रिस्क कसरी निकाल्ने, सिङ्गल सेक्युरिटिजको रिस्क पनि कसरी निकाल्ने हैन, त्यो कुरा पनि डिस्कसन गऱ्यौँ। र त्यसपछि स्ट्यान्डर्ड डेभिएसनको कुरा गरेको थियौँ हैन, डेभिएसनको कुरा गरेको थियौँ सिङ्गल सिङ्गल सेक्युरिटिजको। र त्यसपछि हिजो चाहिँ हामीले के गर्यौँ त, पुरै एउटा पोर्टफोलियोमा इन्भेस्टमेन्ट गर्यो भने त्यसको चाहिँ एक्सपेक्टेड रिटर्न कति आउँछ त्यो पनि हामीले हिजो निकाल्न सिक्यौँ, वेट अनुसार हामीले निकाल्छौँ भनेर सिक्यौँ हैन। र त्यसपछि अझ के के गरेको, त्यसपछि स्ट्यान्डर्ड डेभिएसनको पनि कुरा गरेको थियौँ, कोरिलेसनको कुरा गरेको थियौँ हैन। एउटा सेक्युरिटिज बढ्यो भने अर्को सेक्युरिटिज बढ्छ कि घट्छ त्यो रिलेटेड कोरिलेसनको कुरा गरेको थियौँ। कोरिलेसनमा पर्फेक्ट पोजिटिभ हुन्थ्यो, पर्फेक्ट नेगेटिभ हुन्थ्यो र अर्को भनेको नो रिलेसन हुन्थ्यो हैन। र त्यसपछि कोभेरियन्सको कुरा हामीले गरेको थियौँ है। र कोरिलेसन भनेको के हो त, कोभेरियन्स अफ सेक्युरिटिज ए र सेक्युरिटिज बी को covariance divided by standard deviation of A divide into standard deviation of B हुन्थ्यो हैन। र त्यसपछि कोभेरियन्सको निकाल्दाखेरि चाहिँ हामीले के गर्थ्यौँ त, कोभेरियन्सको निकाल्दाखेरि के गर्थ्यौँ सबैले भन्नुहोस् त, कोभेरियन्सको निकाल्दाखेरि हामीले के गर्थ्यौँ, दुवै सेक्युरिटिजको डेभिएसनलाई मल्टिप्लाई गर्थ्यौँ हैन। जस्तै दुईटा सेक्युरिटी छ भनेपछि actual return of A minus expected return of A वाला जुन फर्मेट गर्थ्यौँ, सो that into other सेक्युरिटिजको deviation into multiply गरेर सम गर्थ्यौँ र त्यसैको यदि प्रोबाबिलिटी छ भने इन्टु प्रोबाबिलिटीले मल्टिप्लाई गर्थ्यौँ, यदि नम्बर अफ इयर्स छ भने डिभाइडेड बाई n minus 1 गर्थ्यौँ। ओके, सो यही कुराहरू हामीले गरेको थियौँ। आज चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्न सिक्छौँ है त। स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो चाहिँ कसरी निकाल्छ म यही भनिदिन्छु। Okay, standard deviation of portfolio भनेको यस सर यसको first and second video record आएको छैन, सबै रेकर्ड भिडियो आइसक्यो। ओके पूजाजी, हजुरले कहाँ खोजिराख्नु भएको छ? फर्स्ट र सेकेन्ड भिडियो रेकर्ड आएको छैन भनेर भन्नुहुन्छ, सबै रेकर्डेड भिडियो आइसकेको छ। टेलिग्राम कहाँ गयो? सबै रेकर्डेड भिडियो आएको छ, आएको छैन र विदिन क्लासको यो यहाँ फाइनान्सको भयो, क्लास भिडियो लिङ्क भयो। यहाँ हेर्नुहोस् त, आएको छैन। फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्नको आएको छ। ह्यासट्याग थर्ड नम्बर भिडियो कहाँ गयो? थर्ड नम्बर भिडियो सबसे तल छ, सो म यसलाई चेन्ज गरिदिन्छु है, डेट एडेड ओल्डेस्ट गरिदिन्छु। सो त्यसपछि सबसे तल आउँछ, सबसे लेटेस्टवाला भिडियो सबसे तल आउँछ। ओके है, सो तिनटै भिडियो आइसकेको छ। यहाँ हेर्नुहोस् त सबसे तल। ओके, माथि तल हुन्छ तर अब चाहिँ मिलिहाल्छ। ओके, यहाँ हेर्नुहोस् सबसे तल सबै भिडियो आइसकेको छ, आएको छ। मुकेशजीले भन्नु मेरोमा आएको छैन, यस्तो कसरी हुनसक्छ? कसैमा आएको छ कसैमा आएको छैन। एकचोटि चेक गर्नुहोस् त, एकचोटि सबैले चेक गर्नुहोस् त। जब लिङ्क एउटै छ भने यस्तो कसरी हुनसक्छ, कुनैमा आएको छ कुनैमा आएको छैन? त्यस्तो हुनै सक्दैन। लिङ्क एउटै छ भने मेरोमा पनि आउनु पर्यो, तपाईँमा पनि आउनु पर्यो। मेरोमा नआउने तपाईँमा आउने या तपाईँमा नआउने मेरोमा आउने, त्यस्तो हुनै सक्दैन। एकचोटि चेक गर्नुहोस् न, एकचोटि चेक गर्नुहोस्, अहिले तुरुन्तै चेक गर्नुहोस्। यस उषाजीकोमा आएको, सबैमा आएको छ कि? त्यस्तो हुनै सक्दैन। लिङ्क एउटै छ भनेपछि मेरोमा देखाउने तपाईँमा नदेखाउने हुँदैन। माथि तल भयो होला, ओके है, माथि तल भयो होला तर आएको छ। अब चाहिँ सबसे तल हेर्नुहोस् त, लिङ्कमा क्लिक गरेर तुरुन्तै हेर्नुहोस्, छ, आएको छ हैन? सबैले भन्नु भइरहेछ आएको छ। पूजाजी चेक गर्नुहोस् तुरुन्तै, मुकेशजी पनि चेक गर्नुहोस्। मुकेशजीले भन्नु आयो, आएको छ हैन? सो यसरी हुनै सक्दैन। यदि तपाईँले इनकेस सबसे तल आउँछ, मैले त्यो फर्मेट चेन्ज गरिदिएँ हैन, सबै video within half an hours आइहाल्छ। ओके, Within half an hours upload भइहाल्छ। कुनै कुनै दिन हुँदैन, त्यो एउटा दुइटा भिडियो हुन्छ होइन, कहिलेकाहीँ म एकदम बिजी भइहाल्छु, सो त्यो बेला चाहिँ या नेट स्लो हुन्छ, त्यो बेला चाहिँ त्यो आएको हुँदैन, तर सबै भिडियो अपलोड भएको हुन्छ। Okay, within half an hours आइसकेको हुन्छ। कुनै कुनै दिन ढिलो हुनसक्छ, तर यसै दुई दुईटा भिडियो नआउने त्यसरी हुँदैन। ओके है, सो सबै आएको छ। पूजाजी देखायो होला अब होइन? ओके, सबै भिडियो आएको हुन्छ। ओके, यदि त्यस्तो छ भने माथि तल हेर्नु होला, त्यहाँ आएको हुन्छ। ह्यासट्याग अब क्लास वानको बाटोमा थियो, अब आयो भनेर भन्नुहुन्छ पूजाजीले। बाटो बिर्स, तपाईँले बाटो बिर्सिनु भयो होला होइन, अर्कै बाटोमा खोज्नुभयो होला। ओके, सो है सबै आइसकेको हुन्छ। ओके, सो ओके, माथि तल चेक गर्नु होला। ओके, ह्यासट्याग अब त मैले क्लासको #1, #2, #3, #1मा क्लास 1 हुन्छ, #2मा क्लास 2 हुन्छ, #3मा क्लास 3 हुन्छ, यसरी मैले फर्मेट बनाइदिएको छु। सो माथि तल हेर्नु होला, नदेखायो भने माथि तल हुन्छ। ओके, इनकेस आएको छैन भने त्यो म अपलोड गरिदिउँला त भन्नु होला, तर अहिलेसम्म त्यस्तो अस्तिको एउटा भिडियो अपलोड भएको थिएन, हिजो बिहान गरेको मैले। ओके, बाटोमा गर्लफ्रेन्ड भेट्न गएँ, यस गर्लफ्रेन्ड भेट्न गयो होला बाटोमा होइन? ओके, कि कतै गयो होला। ओके, ल सबैजना यता हेर्नुहोस्, अब रेकर्ड भइसक्यो फेरि केटा। ओके है, यहाँ हेर्नुहोस्। ओके, रेकर्डिङ स्टार्ट छ है हाम्रो। सो हिजो हामीले स्ट्यान्डर्ड, हिजो हामीले के हेऱ्यौँ त? Expected return of portfolio. Portfolio भनेको याद छ कि छैन? पोर्टफोलियो भनेको याद छ कि छैन? पोर्टफोलियो भनेको याद छ सबैलाई कि छैन? छ होइन? सो अब हिजो हामीले रिटर्न अफ पोर्टफोलियो निकाल्न सिक्यौँ, रिटर्न अफ पोर्टफोलियो निकाल्न सिक्यौँ होइन? र रिटर्न अफ पोर्टफोलियो निकाल्न सिक्यौँ, कोरिलेसन निकाल्न सिक्यौँ, कोभेरियन्स निकाल्न सिक्यौँ। आज हामीले अब स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो निकाल्न सिक्छौँ है। स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्न सिक्छौँ। ओके, स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियोको फर्मुला के हो त? सिम्पल छ, एकदमै सिम्पल छ। जसरी हाम्रो सिङ्गल सेक्युरिटिजको फर्मुला के थियो त? Standard deviation of A is equal to के थियो त? भेरियन्स अफ ए होइन, यो पनि भन्न सकिन्थ्यो, या तपाईँले के भन्नुहुन्थ्यो त? स्क्वायर गरेर गर्नुहुन्थ्यो होइन? Actual return of A minus expected return of A to the power square, अनि सबैको जस्तै नम्बरमा छ भने सबैलाई सम गर्नुहुन्थ्यो, त्यसपछि डिभाइडेड बाई एन माइनस 1 गर्नुहुन्थ्यो अनि रुट अन्डर गर्नुहुन्थ्यो होइन, त्यो थियो। अब यहाँ हेर्नुहोस्, दुईटा पोर्टफोलियो, यदि दुईटा सेक्युरिटिजको, अहिलेसम्म हामीले एउटा एउटा सेक्युरिटिजको स्ट्यान्डर्ड डेभिएसन भनेको के त? रिस्क होइन। अहिलेसम्म हामीले एउटा सेक्युरिटिजको रिस्क निकाल्न सिकेको थियौँ। अब तपाईँलाई दुईटा सेक्युरिटिजको रिस्क निकाल्न भनेको छ नि कसरी गर्नुहुन्छ त? ए प्लस बीको होल स्क्वायर। यो फर्मुला याद छ सबैलाई? यो फर्मुला याद छ कि छैन? ए प्लस बीको होल स्क्वायरको फर्मुला सबैजनाले भन्नुहोस् त के हुन्छ? याद छ? A square plus B square plus 2AB, यही हो फर्मुला भनेको ए प्लस बीको whole square. Yes, A plus बीको होल स्क्वायरको फर्मुला यही हो, A square plus B square plus 2AB। Yes, याद छ, धेरै राम्रो होइन? यस सर, यही हो होइन। अब यहाँ हेर्नुहोस्, हिजो हामीले रिटर्न अफ पोर्टफोलियो निकाल्दाखेरि के गरेको थियौँ तपाईँलाई होइन? रिटर्न अफ पोर्टफोलियो निकाल्दाखेरि के गरेको थियौँ? Weight of A into return of A plus weight of B into return of B गरेको थियौँ होइन? यस, यही गरेको थियौँ। यदि दुईटा सेक्युरिटिज ए र बी छ भने रिटर्न निकाल्नको लागि यही गरेको थियौँ, हो कि होइन? हो कि होइन? हो सर, यही गरेको थियौँ। अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, अब स्ट्यान्डर्ड डेभिएसनको फर्मुला मैले के भने ए प्लस बीको होल स्क्वायर हो भनेपछि यसको ठाउँमा ए स्क्वायरको ठाउँमा या ए, यसको मिनिङमा ए यो हो, बी यो हो। Weight of A into return of A भनेको ए हो, weight of B into return of B भनेको बी हो। कुरा बुझ्नुभयो? त्यही भएर सिम्पली यसरी बुझ्दाखेरि तपाईँले धेरै मजाले फर्मुला रट्नै पर्दैन होइन, धेरै मजाले बुझ्नुहुन्छ। त्यही भएर यहाँ हेर्नुहोस् है, स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियोको फर्मुला भनेको के हो त? Weight of A into return of A है to the power square plus weight of B into return of B to the power square plus 2 into weight of A into return of A, यो भनेको ए होइन, into weight of B into return of B.
यतिसम्म बुझिन्छ मजाले? यही हो ए प्लस बीको स्क्वायर, मैले त्यही गरेको हो। यो भनेको ए हो, यो भनेको बी हो र यो भनेको ए र बी हो, टु एबी हो। कुरा बुझ्नुभयो? कुरा बुझिन्छ? मजाले बुझिन्छ? कुरा के बुझ्नु भइरहेछ? रट्नुपर्छ फर्मुला? फर्मुला रट्नुपर्छ? फर्मुला रट्नु पर्दैन। यदि मैले तपाईँलाई यो फर्मुला नभनेको भए तपाईँले के भन्नुहुन्थ्यो, बाफ रे यति लामो फर्मुला छ होइन? यति यो लजिकली यसमा के गर्छौँ हामीले हिजो के भनेको, दुवैको रिस्क भनेको रिलेसनसिपमा डिपेन्डेन्ट हुन्छ। त्यही भएर यो टु एबीमा हामीले के गर्छौँ, इन्टु कोरिलेसन एड गरिदिन्छौँ, इन्टु are गरिदिन्छौँ। आर भनेको के हो त? कोरिलेसन अफ एबी। Are भनेको के हो? कोरिलेसन अफ एबी होइन? र आर भनेको कसरी निकाल्थ्यौँ हामीले? आरको फर्मुला पनि थियो, covariance of AB divided by standard deviation of A into standard deviation of B. यो पनि कुरा गरेको थियौँ। आरको फर्मुला के हो त? आरको फर्मुला भनेको covariance of AB divided by standard deviation of A into standard deviation of B. र कोभेरियन्स एबी हामीले कसरी निकाल्थ्यौँ त? दुवैको डेभिएसन क्यालकुलेट गर्थ्यौँ होइन? हिजो हामीले गरेको पनि थियौँ, कुन क्वेसनमा दुवैको डेभिएसन क्यालकुलेट गरेको थियौँ होइन? कुन क्वेसनमा हामीले गरेको थियौँ? यहाँ हेर्नुहोस् है, दुवैको डेभिएसन हामीले क्यालकुलेट गरेर के गरेको थियौँ त? कोभेरियन्स अफ एबी निकालेको थियौँ। यस, सो फर्मुला सिम्पल भयो कि भएन? फर्मुला सिम्पल भयो कि भएन? अब यहीँ हेर्नुहोस् है, फेरि यो एकदम मजाले मैले फर्मुला लेख्छु। ओके, यहाँ मैले मजाले फर्मुला लेख्छु। स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो है, स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो भनेको के हो त? वेट अफ ए को होल, वेट अफ ए को स्क्वायर इन्टु रिटर्न अफ ए को स्क्वायर प्लस, या तपाईँले रिटर्नलाई अगाडि वेटलाई पछाडि पनि लेख्न सक्नुहुन्छ, त्यसमा कुनै डिफिकल्टी हुँदैन, एउटै कुरा हो। Okay, so plus weight of B को स्क्वायर इन्टु रिटर्न अफ बी को स्क्वायर, रिटर्न अफ बी को square plus 2 into weight of A into return of A into weight of B into return of B into R. Okay, into R. र तपाईँले हामीले कोरिलेसनको फर्मुला के भनेको थियौँ? Covariance of AB divided by standard deviation of AB होइन? जस्तै मानौ यही यति पार्टलाई तपाईँले के पनि लेख्न सक्नुहुन्छ, यो सबैको रुट अन्डर हुन्छ है, त्यो चाहिँ नबिर्सिनु होला है। अब यति पार्टलाई, यो यति पार्टलाई मात्रै, यो टु एबी वाला पार्टलाई के पनि लेख्न सक्नुहुन्छ, 2 into weight of A into weight of B into covariance of AB. यति पार्टलाई किन weight of A into weight of B into covariance of AB लेख्न सक्छौँ? यो फर्मुलाहरू डिराइभ गर्दैछु है मैले। किन? किनकि हामीलाई थाहा छ यो आरको फर्मुला भनेको के हो त? यो आरको फर्मुला भनेको के हो त? आरको फर्मुला भनेको आरको ठाउँमा हामीले के पनि लेख्न सक्छौँ त? Covariance of AB divided by standard deviation of A into standard deviation of B है। सो त्यही भएर स्ट्यान्डर्ड डेभिएसन अफ ए र स्ट्यान्डर्ड डेभिएसन अफ बी कट्छ। यहाँ कहाँ गयो? ए sorry sorry sorry, A sorry, return of A होइन, standard deviation, sorry sorry sorry, मैले एकदम ठुलो मिस्टेक गरेछु। यो रिटर्न अफ ए होइन, स्ट्यान्डर्ड डेभिएसन अफ ए हो है। यो रिटर्न अफ ए होइन, स्ट्यान्डर्ड डेभिएसन अफ ए हो। रिटर्न अफ ए होइन, स्ट्यान्डर्ड डेभिएसन अफ बी हो। रिटर्न, ओके, यहाँ ठुलो मिस्टेक भएछ। स्ट्यान्डर्ड डेभिएसन ए र बीको ठाउँमा यो रिटर्न लेखिएको छु होइन, यो स्ट्यान्डर्ड डेभिएसन हो। सरी सरी सरी, यो झुक्किएछु म। ओके है, लेख्न मिस्टेक भएछ। यहाँ सबै स्ट्यान्डर्ड डेभिएसन अफ एबी हो। ओके, यो सबै स्ट्यान्डर्ड डेभिएसन अफ बी हो है। यो सबै यहाँ स्ट्यान्डर्ड डेभिएसन अफ ए, यो standard deviation of B. Okay, weight of A into standard deviation, किनकि हामीले रिटर्न निकालेको होइन, रिस्क निकालेको। ओके, स्ट्यान्डर्ड डेभिएसन निकालेको। ओके सर, 6:30बाट पढाउन कस्तो होला? घनश्यामजी, मैले त्यही कुरा भने अघि होइन, मैले त तपाईँ आउनु भएको थिएन। यो खुलेपछि 6:30बाट नै क्लास हुन्छ, त्यही कुरा मैले भनेको अघि। ओके है, ओके। सो यहाँ हेर्नुहोस् है, यहाँ मैले अघि रिस्क होइन, यो आरए माथि रिस्क रिटर्न निकालेको छु, त्यही भएर तल पनि रिटर्नको त्यो गरिदिएछु। यो रिटर्नको ठाउँमा स्ट्यान्डर्ड डेभिएसन हुन्छ, किनकि standard deviation of A into standard deviation B यो है, स्ट्यान्डर्ड डेभिएसन हुन्छ, यहाँ रिटर्न हुँदैन। Return of A, return of B, किनकि हामीले स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकालेको छ। म झुकेर यहाँ return of A return of B लेखिदिएछु। Okay, so त्यही भएर यहाँ मैले ए र बी यसलाई मानेछु। यहाँ यो रिटर्नको ठाउँमा यता स्ट्यान्डर्ड डेभिएसन हुन्छ। ओके, कुरा बुझ्नुभयो? म एउटा स्पष्ट गरेर लेखिदिन्छु है, म एकचोटि फेरि स्पष्ट गरेर लेखिदिन्छु तपाईँलाई।
यो झुक्किन्छ कहिलेकाहीँ है, दिमाग कहिलेकाहीँ काम गरिरहँदैन है। यहाँ weight of A into standard deviation of A है, दुवैको स्क्वायर, किनकि होल स्क्वायर भयो भने के दुवैको स्क्वायर हुन्छ। यस माथि weight of A into standard deviation of A को होल स्क्वायर छ भने weight of A square into standard deviation of A square म लेख्न सक्छु यसरी यो कुरालाई। यस मजाले लेख्न सक्छु हैन। त्यसै गरी प्लस वेट अफ बी को whole square into standard deviation of B को होल स्क्वायर पनि लेख्न सक्छु हैन। र प्लस टु एबीलाई two into weight of A र स्ट्यान्डर्ड डेभिएसन अफ एलाई हैन, हामीले यो आरको ठाउँमा मानौ हैन, यो आरको ठाउँमा यहाँ हेर्नुहोस् है, यो आरएबी को ठाउँमा हामीले कोभेरियन्स अफ एबी पनि लेख्न सक्छौँ। यस यो आरको ठाउँमा इन्टु आरएबी या कोरिलेसन अफ एबी को ठाउँमा हामीले covariance of AB divided by standard deviation of A into standard deviation B पनि लेख्न सक्छौँ, किनकि आरको फर्मुला हो यो हैन। हिजो हामीले यो फर्मुला सिकेको, त्यही भएर यसरी हामीले लेख्यो भने हामीले यो हेर्नुहोस् है, यो स्ट्यान्डर्ड डेभिएसन अफ ए र यो स्ट्यान्डर्ड डेभिएसन अफ बी कट्छ, यो स्ट्यान्डर्ड डेभिएसन अफ ए र यो स्ट्यान्डर्ड डेभिएसन अफ बी कट्छ। त्यही भएर यसको ठाउँमा 2 into weight of A into weight of B into covariance AB पनि हुन्छ। ओके, यसको यो फर्मुला पनि हुन सक्छ। कुरा बुझ्नुभयो सबैजनाले कसरी डिराइभ गरेको हैन? पुरै फर्मुला भनेको लजिकली छ है, मजाले बुझ्नुभयो। पुरै फर्मुला भनेको लजिकली छ। यसमा याद गर्नुपर्ने कुरा भनेको एकचोटि तपाईँले हेर्नुहुन्छ भनेपछि ए प्लस बी को होल स्क्वायर बुझ्यो भने, त्यो याद भयो भने चाहिँ स्ट्यान्डर्ड डेभिएसनको फर्मुला, स्ट्यान्डर्ड डेभिएसन र पोर्टफोलियोको फर्मुला पनि मजाले याद हुन्छ। ओके, नत्र यो पुरै मान्छेहरूलाई यो फर्मुला लेखेर जानुपर्छ हातमा है, धेरैजनाले हातमा लेखेर जान्छ स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियोको फर्मुला के हो भनेर, weight of A square into weight of B के अरे standard deviation of A square plus weight of B square into standard deviation B square plus 2 into weight of A into weight of B into standard deviation of A into standard deviation of B into correlation हैन। फेरि यो कोरिलेसन नबुझ्यो भने कहिलेकाहीँ यो कोरिलेसन छैन भनेपछि कोभेरियन्स लेखिदिन्छ, 2 into weight of A into weight of B into covariance AB। यो कहाँबाट आयो? त्यो कोरिलेसन अघि थियो, कुनै क्वेसनमा कोरिलेसन कुनै क्वेसनमा कोभेरियन्स, बुझ्नै गाह्रो हुन्छ कुन फर्मुला लेख्ने कुन फर्मुला नलेख्ने। सो तपाईँलाई जस्तो डाटा दिएको छ त्यस्तो फर्मुला लेख्ने। यदि हामीलाई कोरिलेसन दिएको छ भने यो फर्मुला लेख्ने, यदि हामीलाई कोभेरियन्स दिएको छ भने यो फर्मुला लेख्ने, सिम्पल छ। कुरा बुझ्नुभयो? यस, एकदम मजाले बुझ्नुहुन्छ हैन। अहिले हामीले स्ट्यान्डर्ड डेभिएसन निकालौँ। ओके, जस्तै कुन क्वेसनमा कुनै एउटा पुरै भएको क्वेसन गरौँ हैन, त्यसमा एकदम मजाले बुझ्नुहुन्छ। पुरै डाटा भएको कुनै क्वेसन गरौँ, पर्खनुहोस्। सबै क्वेसन यहाँबाट सिमिलर हुन्छ। ओके, यहाँ हेर्नुहोस् ल, यो क्वेसन पुरै सल्भ गरौँ हैन, पुरै सल्भ गरौँ। अब तपाईँलाई पुरै डाटा एकैचोटि गराउँछु। ओके, हाम्रो इक्जाम सेन्टरमा क्यामेरा छ, हातमा लेखेर काम छैन सर। क्यामेरा यसरी गरेर, ओहो घनश्यामजी, चिटिङ गर्ने मान्छेलाई के क्यामेराले रोक्छ? चिटिङ गर्ने मान्छेलाई के क्यामेराले रोक्छ? टिचरले त रोक्न सक्दैन, क्यामेराले के रोक्थ्यो र? हो कि होइन? टिचरले त रोक्न सक्दैन, त्यहाँ गार्ड भएको मान्छेले त रोक्न सक्दैन, क्यामेराले के रोक्थ्यो? क्यामेराले रोक्न सक्छ चिटिङ गर्ने मान्छेलाई? र हाम्रो स्टुडेन्टहरू चिट गर्दैनन् हैन? ओके है, चिफ आउँछ क्यामेरा हेरेर। ओके, त्यसो भए राम्रो नि हैन? अर्जुन सरसँग क्लास लिनुभएको छ, के डर हो कि होइन? हैन हो। ओके, सो यहाँ हेर्नुहोस्। ओके, यो क्वेसन पढ्नुहोस् एकचोटि, त्यसपछि यो क्वेसनमा म पुरै जति पढाएको छु सबै एक्सप्लेन गर्छु। यो क्वेसन पढ्नु सबैजनाले, 11 नम्बर क्वेसन पढ्नु सबैजनाले एकचोटि र पढेर सकाउनुहोस्। त्यसपछि तपाईँहरूले आफैले मजाले धराधर गर्न सक्नुहुन्छ। ओके, र यहाँ एउटै टेबलमा गरौँला सबै। ओके, एउटै टेबलमा गरौँला सबै। सबैजनाले पढ्नुहोस् यो क्वेसन। बिबिएस र एमबिएस अर्जुन सरसँग पढ्नु भएन भने के पढ्नु भयो हैन?
फर्मुला त सबैले रटाउँछन्, बुझाउने पो कसै कसैले हो त, होइन? एक्जामको 5 डे अगाडि इकोनोमिक्सको हिसाब सिकाइदिनु न। हुन्छ, टाइम म्यानेज गर्नुपर्छ। ओके, त्यो fourth year, BBS fourth year र मास्टर एमबिएस फोर्थ सेमेस्टरको क्लास स्टार्ट हुँदैछ। सो बेलुका हुन्छ तिनीहरूको क्लास भनेको, सो टाइम म्यानेज गर्नुपर्ने हुन्छ। ओके, टिचरहरूलाई पनि गाह्रै छ, टाइमै पाउँदैन। बिहानदेखि बेलुकासम्म क्लासै हुन्छ, रातिको 10:30 11 बजिहाल्छ, बिहान फेरि उठ्नु पर्यो है। सो पढ्नुभयो यो क्वेसन? यस, सबैले पढ्नुभयो? ओके, यहाँ हेर्नुहोस् है, 11 नम्बर क्वेसन है। कन्सिडर the probability distribution है, कन्सिडर the probability distribution, प्रोबाबिलिटीको case छ, okay, of alternative rates of return associated with stock A and stock B given in the following table. State of economy दिएको छ, प्रोबाबिलिटी दिएको छ, state of economy A sorry stock A र स्टक बी दिएको छ हैन, र यो रिटर्न दिएको छ। ओके, प्रोबाबिलिटी छ यो स्टेट अफ इकोनोमी 1 जसरी रिसेसन, नर्मल र बुम कन्डिसन थियो नि, त्यस्तै state of economy 1, state of economy 2, state of economy 3 दिएको छ। स्टेट अफ इकोनोमी मानौ इक्जाम्पलको लागि मात्रै, यसलाई रिसेसन मानौँ, यसलाई नर्मल कन्डिसन मानौँ, यसलाई बुम कन्डिसन मानौँ हैन है। सो त्यही भएर बुम कन्डिसनमा बढी प्रफिट छ हैन, यसमा अलिक कम छ, यसमा अलिक कम छ। ओके, सो त्यही भएर त्यो मान्नको लागि मात्रै, तपाईँलाई 1 2 3 मा यदि झ्याउ हुन्छ भने त्यसको लागि भनेको, नत्र तपाईँले भन्नु होला कि फेरि सर यो प्रोबाबिलिटीवाला केसमा त इयर 1 2 3 हुँदैन, कसरी यहाँ 1 2 3 दिएको छ? इयर 1 2 3 दिएको छैन, स्टेट दिएको छ। यदि 1 नम्बरको स्टेट अफ इकोनोमी भयो भने कति प्रोबाबिलिटी हुन्छ, 2 नम्बरको स्टेट अफ इकोनोमी भयो भने कति प्रोबाबिलिटी हुन्छ, 3 नम्बरको स्टेट अफ इकोनोमी भयो भने कति प्रोबाबिलिटी हुन्छ, त्यो कुरा दिएको छ। ओके, सो है आफ्नो कन्सेप्ट चाहिँ क्लियर राख्ने जहिले पनि है। र यस इकोनोमी सरी स्टक ए र स्टक बीको रिटर्न दिएको छ तपाईँलाई। ओके, त्यसपछि हामीलाई के भनेको छ ए नम्बरमा, calculate the expected return and standard deviation of stock A and stock B. Expected return र स्ट्यान्डर्ड डेभिएसन के हामीले क्यालकुलेट गर्न सक्छौँ? एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन के हामीले क्यालकुलेट गर्न सक्छौँ? मजाले गर्न सक्छौँ हैन। अस्ति त यही त गरेको नि त सेकेन्ड क्लासमा हैन। सो हामीले गरौँ, मजाले गर्न सक्छौँ भने गरौँ हैन। अलि यो लेख्ने अलि बढी बनाइदिन्छु म, या हल्का यहीँसम्म तानिदिन्छु। ओके, सो हामीलाई फराकिलो भइहाल्छ, बुझ्न सजिलो भइहाल्छ। ओके, एउटा यो भयो, कतिवटा छ, ठिक छ, यति भए पनि हुन्छ। स्टेट अफ इकोनोमी यहाँ लेखिदिएँ मैले, स्टेट अफ इकोनोमी है, 1 2 3 भयो स्टेट अफ इकोनोमी। ओके है, त्यसपछि स्टेट अफ इकोनोमी पछि हामीले के लेख्ने, प्रोबाबिलिटी दिएको छ, सो प्रोबाबिलिटी लेखिदिउँ, प्रोबाबिलिटी ब्ल्याकमा लेखिदिउँ ल। प्रोबाबिलिटीलाई पिआरओबी लेखिदिएँ मैले है, त्यसमा कन्फ्युज नहुनु होला। ओके, प्रोबाबिलिटी किनकि अब हामीलाई यहाँ धेरै फर्मेट चाहिन्छ। ओके, त्यही भएर म सकेसम्म कम ठाउँ युज गरिरहेको छु। प्रोबाबिलिटी कति छ, 0.4 भनेको 40%, 0.3 भनेको 30% चान्स छ हैन है, र 0.3 भनेको यहाँ पनि 30% चान्स छ। यसको मिनिङ के हो त, इकोनोमी 1 को हुने चान्स कति छ 40%, इकोनोमी 2 को हुने चान्स त कति छ 30%, 3 को पनि हुने चान्स भनेको कति छ 30%। ओके, त्यसपछि हामीलाई के स्टक ए र स्टक बी को दिएको छ, सो स्टक ए को लेखौँ, return of stock A, return of A हैन, अलि यो स्पष्ट गरेर लेखिदिन्छु, रिटर्न अफ स्टक ए र return of stock B, return of stock B. Stock बीलाई मैले सिधै बी लेखिदिएँ। ओके, किनकि यहाँ धेरै त्यो चाहिएको छ, त्यही भएर म अलिक कन्जस्टेड वेमा लेखिरहेको छु, तपाईँहरूले बुझ्नु होला, सबैले देखिराख्नु भएको छ मजाले हैन। यस, रिटर्न अफ कति छ, 10% छ, 15% छ, 20% छ।
हैन? सबैले देखिराख्नु भएको छ मजाले? यस, हैन? सो यहाँ 0.10 भनेको 10% भयो, हैन? यसलाई हामीले नम्बरमा लेखौँ, नत्र फेरि पोइन्टमा लेख्यो भने कन्फ्युजन हुन्छ। 10%, 0.15 भनेको 15% र 0.20 भनेको 20%, हैन? र त्यसपछि रिटर्न अफ बी कति छ? रिटर्न अफ बी भनेको -10% छ, -10%, 20%, 30%, 20%, 30%। अब सबसे सुरुमा हामीले एक्सपेक्टेड रिटर्न निकाल्नु छ भने के गर्ने? एक्सपेक्टेड रिटर्न निकाल्नु छ भने के गर्ने? प्रोबाबिलिटी इन्टु रिटर्न गर्ने, हैन? Expected return of stock A र expected return of stock B निकाल्नु छ भने प्रोबाबिलिटी इन्टु रिटर्न गरेर त्यसलाई एड गर्ने, यस, हैन? यस। सो हामीले एक्सपेक्टेड रिटर्न अफ ए भनेको probability into return of A, okay, यो गऱ्यौँ हामीले। र त्यसपछि probability into return of B गऱ्यौँ। यो गऱ्यो भने के आउँछ? दुवैको एक्सपेक्टेड रिटर्न आउँछ, हैन? सो दुवैको एक्सपेक्टेड रिटर्न कति कति हुन्छ? 0.4 इन्टु 10 भनेको कति भयो? 4 भयो, हैन? र 0.3 इन्टु 15 भनेको कति भयो? 0.3 इन्टु 15, यो probability into return of A कति हुन्छ? 4.5, ओके, 4.5, 4.5। र त्यसपछि 0.3 इन्टु 20, 6, ओके, 6 भयो। एक्सपेक्टेड रिटर्न अफ ए कति भयो त? टोटल कति भयो? समेसन भनेको 6 4 10, 14.5, हैन? 14.5 भयो। सो हामीले यो expected return of A is equal to 14.5 लेखिदियौँ। ओके, यस है, यतातिर मैले लेखिदिएँ expected return of A 14.5। अब त्यसै गरी एक्सपेक्टेड रिटर्न अफ बी निकालौँ। 0.4 इन्टु -10 भनेको -4% भयो। त्यसपछि 0.3 इन्टु 20 भनेको कति भयो? 6%, 6%, 0.3 इन्टु 30 यो कति भयो? 9%, यस 9%। सो यसको समेसन कति भयो टोटल? 6, के अरे कति भयो यो? 6 15 र 11, 11 भयो। ओके, सो हामीले यहाँ लेख्दैौँ expected return of B is equal to 11। यति कुरा सबैले बुझ्नुभयो हैन? एक्सपेक्टेड रिटर्न निकालेको। अब के हामीले स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्न मिल्छ? सबैको स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्न मिल्छ सर? मजाले मिल्छ हैन? यस। सो स्ट्यान्डर्ड डेभिएसनको फर्स्ट प्रोसिजर के हो त? हामीले डेभिएसन निकाल्थ्यौँ हैन? So actual return of A minus expected return of A गरेर गर्थ्यौँ हैन? सो त्यो हामीले गरौँ। Actual return of A minus expected return of A कति हुन्छ? एक्चुअल रिटर्न अफ ए भनेको कति छ? 10 छ र एक्सपेक्टेड भनेको 14.5 छ। ओके, सो के गर्थ्यौँ? 10 माइनस 14.5 भनेको -4.5 भयो हैन? त्यसपछि 15 छ अनि 15 माइनस 14.5 भयो भने कति हुन्छ? 0.5 हैन? त्यसपछि 20 छ, 20 माइनस 14.5 गर्ने 5.5। ओके, यस। त्यसपछि हामीले के गर्थ्यौँ त? यही कुरालाई हैन पहिला एकै गरिहालौँ। सर 2 होइन र? 2 कहाँबाट आयो? कुनको 2 भन्नुभएको? र पावरमा 2 होइन, पहिला त यो गर्ने त्यसपछि पावर लगाउने नि हैन? पावरमा स्क्वायर त पहिला त यो डेभिएसन निकाल्ने त्यसपछि त्यसलाई स्क्वायरमा गर्ने नि, किनकि प्लस र माइनसको त्यो हटाउनु पर्ने हुन्छ, हो कि होइन? एउटैमा थोरै गरिहाल्ने हैन? एउटैमा गऱ्यो भने तपाईँहरू कन्फ्युजन हुनुहुन्छ आन्सर गरेको बेला। ओके, यसपछिको प्रोसिजरमा गर्ने है, स्टेप 1 र स्टेप 2 मा गर्ने त्यसपछि। ओके है, स्क्वायर लगाउन भन्नुभयो नि हैन? सो यसपछि गरौँ न। Okay, so actual return of A minus expected return of A to the power whole square into probability. Okay, अब गरौँ है, किनकि एउटैमा गऱ्यो भने तपाईँहरू अब सल्युसन हेर्ने बेला कन्फ्युज हुन्छ। ओके, सो यहाँ गर्नुहोस्, कति कति हुन्छ? मलाई लाग्दैन यहाँ अटाउँछ होला। ओके, ठिक छ, केही छैन। सो कति हुन्छ?
यो -4.5 into -4.5 into probability भनेको 0.4 कति हुन्छ गर्नुहोस् त। -4.5 into -4.5 into 0.4 कति हुन्छ? कति हुन्छ? कमन यार, 4.5 into 4.5 into 0.4, 8.1, 8.1, धन्यवाद। ओके है, सो 8.1 हुन्छ। त्यसपछि 0.5 into 0.5 into 0.3 कति हुन्छ? 0.08, 0.08 यो हो। कहाँ बुझ्नु भएन घनश्यामजी? कहाँ बुझ्नु भएन तपाईँले? कहाँ बुझ्नु भएन? इन्टु प्रोबाबिलिटीवाला हामीले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्दाखेरि होइन, पहिला डेभिएसन निकाल्छौँ, actual return minus expected return निकाल्छौँ होइन। र यो यदि कुनै माइनसमा छ, कुनै माइनसमा छ, कुनै प्लसमा छ भने यो माइनस र प्लस हटाउनको लागि हामीले यसलाई स्क्वायर गर्थ्यौँ। अब स्क्वायर गरिसकेपछि नम्बर अफ इयर्स छ भने डिभाइडेड बाई n minus 1 गर्थ्यौँ। तर प्रोबाबिलिटी छ भने त प्रोबाबिलिटीले मल्टिप्लाई गर्नु पर्यो नि। डेभिएसन त छ तर कति पर्सेन्ट चान्स छ त्यति डेभिएट हुन सक्ने। ओके, जस्तै यो इकोनोमी वान कन्डिसन हुने चान्स भनेको 40% मात्रै छ, त्यही भएर यो डेभिएसन हुने चान्स पनि त 40% मात्रै होला, हो कि होइन? फर्स्ट नम्बरको डेभिएट हुने चान्स पनि त 40% मात्रै होला। सेकेन्ड इकोनोमीमा 30% अकरेन्स छ होइन, 30% चान्स छ। सो सेकेन्ड कन्डिसनमा डेभिएट हुने चान्स पनि त 30% मात्रै होला, हो कि होइन? कुरा बुझ्नुभयो? त्यही भएर स्क्वायर भनेको प्लस माइनस साइन हटाउनको लागि गरेको, किनकि म्याथमेटिकलमा तपाईँले यतिकै स्क्वायर हटाउन त्यो प्लस माइनस हटाउन पाउनुहुन्न। र तपाईँलाई एउटा कुरा म भनिदिउ, यदि तपाईँले this into यो 4.5 into probability, 0.5 into probability, 5.5 into probability गर्यो भने 0 आउँछ एन्सर। ओके, त्यही भएर हामीले प्लस र माइनसको साइन हटाएर इन्टु प्रोबाबिलिटी गर्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो? अब बुझ्नुभयो कि अझ पनि बुझ्नु भएन? अब बुझ्नुभयो कि अब पनि बुझ्नु भएन? छिटो छिटो रिप्लाई दिनुहोस् या टाइम भइसक्यो। बुझ्नुभयो कि बुझ्नु भएन? छिटो रिप्लाई दिनुहोस् न। क्यालकुलेसन गर्दैछु। कुरा बुझ्नुभयो? क्यालकुलेसन अहिले गर्नु होला, तपाईँको क्यालकुलेसनको लागि रुकिराखौँ म। यस, बुझ्नुभयो भनेपछि अगाडि बढ्छु। क्यालकुलेसन गर्ने तपाईँलाई सोधिरहेको हुन्छ नि, एन्सर दिनु पर्दैन, टाइम वेस्ट हुन्छ नि यसरी त। क्यालकुलेसन गर्नु होला हो कि है, सोध्यो भने ठ्याक्कै एन्सर दिनु होला, ठ्याक्क म अगाडि बढ्छु न, कुरेर बस्छु नि त होइन, सुनेर यतिकै नबस्ने, कतिचोटि भनिदिएको हुन्छु यार है। यसै टाइम एउटा क्लासमा दुईवटा क्लास लागिहाल्छ कि, जहाँ एउटा क्लास गर्नुपर्ने त्यहाँ दुईवटा क्लास लागिहाल्छ। ओके, क्यालकुलेसन तपाईँले चेक गर्दा हुन्छ होइन पछि, तर सोध्यो भने ठ्याक्क भनिदिनु होला, म अगाडि बढिहाल्छु कि है। ओके, सो त्यसपछि यही यो यसको निकाल्नुहोस् है, 5.5 actual return minus expected return of को यसको स्क्वायर गर्दाखेरि 5.5 into probability, 5.5 into 5.5 into 0.3 गरेर गर्नुहोस् त कति हुन्छ? 9.08। ओके, 9.08 दुईटामा लिउँ ल, दुईटामा लिउँ 9.08 है। ओके सञ्जिताजी, दुईटामा लिँदा हुन्छ, किनकि तिनटामा लिँदाखेरि अलि बढी क्यालकुलेसन हुन्छ। सो तपाईँले दुईटामा मात्र लिँदा पनि सीमित हुन्छ। ओके, जस्तै यो पुरै क्यालकुलेसनमा तपाईँले पोइन्ट पछि दुईटा नम्बर लिँदा पनि भयो। ओके, राउन्ड अप गरेर लिइदिनु होला है, किनकि तिनवटा नम्बर चारवटा नम्बर लियो भने क्यालकुलेसनै धेरै भेग भइहाल्छ, यहाँ धेरै कन्जस्टेड देख्छ। ओके, सो खासै फरक पर्दैन। ओके, राउन्ड अप गरेर एउटा माथि कि त तल लिइहाल्ने होइन, राउन्ड अप गरेर या राउन्ड डाउन गरेर जसरी हुन्छ है। सो यो भनेको हाम्रो आयो होइन, यो भनेको आयो। अब यो भनेको ए को भेरिएन्स आयो होइन, ए को भेरिएन्स आयो। यदि प्रोबाबिलिटीवाला छ भने ए को भेरिएन्स आयो यो। यदि यो नम्बर अफ इयर्सवाला दिएको भए, पास्ट रेकर्ड्सवाला दिएको भए हाम्रो यो के आउँथ्यो त, डिभाइडेड बाई एन माइनस वान गर्नुपर्ने हुन्थ्यो, तर यहाँ प्रोबाबिलिटीवाला कन्डिसन छ, यहाँ हामीले एन माइनस वान गर्नु पर्दैन, डिभाइडेड बाई यो टोटल जोड्यो भने भेरियान्स नै आउँछ। कति हुन्छ टोटल? टोटल कति हुन्छ? कति हुन्छ टोटल? 17.26, 17.26। यो भनेको भेरियान्स हो, भेरियान्स अफ ए है, 17.26। अब यहाँ स्ट्यान्डर्ड डेभिएसन अफ ए निकाल्नु छ भने रुट अन्डर 17.26 गर्ने, कति आउँछ? 17.26को रुट अन्डर गऱ्यो भने 4.15 होइन, दुईटामा लियो भने चाहिँ 4.15 आउँछ है। सो 4.15% भनेको स्ट्यान्डर्ड डेभिएसन अफ ए भयो। यस कुरा बुझ्नुभयो? यति ए को स्ट्यान्डर्ड डेभिएसन कसरी निकालेको यो हामीले सेकेन्ड क्लासमै डिटेलमा गरेको थियौँ, क्लासै यसैमा गरेको थियौँ, पुरै सकाएको थियौँ है। यो कुरा बुझ्नुभयो? यसमा कुनै डाउट नहुनुपर्ने। सेकेन्ड क्लासमा गरेको फेरि एउटै कुरा रिपिट गर्नु त्यो अलि त्यो भइहाल्छ होइन। ओके, त्यसपछि अब बी को निकालौँ है। सो बी को निकालौँ, actual return of B minus expected return of B है। सो पहिला यो स्टेप निकाल्ने, त्यसपछि यसैलाई स्क्वायर गर्ने। ओके, कति हुन्छ? -10। एक्चुअल रिटर्न अफ बी भनेको कति छ? -10 छ र अर्को भनेको एक्सपेक्टेड रिटर्न अफ बी कति छ? 11 छ होइन। सो -10 माइनस 11 कति हुन्छ? -21 हुन्छ। एकदम सही भन्नुभयो, -21। सो यता के अरे 20 छ होइन, सेकेन्ड नम्बरमा 20 छ, 20 माइनस 11 गऱ्यो भने कति हुन्छ? 9 हुन्छ। त्यसपछि थर्ड नम्बरमा 30 छ एक्चुअल रिटर्न र एक्सपेक्टेड रिटर्न भनेको 11 छ। सो कति भइहाल्छ? 19 भइहाल्छ होइन। सो यसलाई हामीले कुनै माइनसमा छ कुनै प्लसमा छ, माइनसको साइन हटाउनु पर्ने हुन्छ, त्यही भएर हामीले के गर्छौँ त यसलाई स्क्वायरमा गरिदिन्छौँ। Return of B into expected return of B into probability गरेर गरिदिन्छौँ। ओके, सो यो भनेको हाम्रो के भइहाल्छ त? इन्टु प्रोबाबिलिटी गर्दाखेरि अब गर्नुहोस् त, -21 इन्टु या माइनस माइनस त प्लस भइहाल्छ स्क्वायर गर्दाखेरि, त्यही भएर 21 into 21 into probability 0.4 गर्नुहोस् त कति हुन्छ? 21 into 21 into probability 176.4। Okay, 176.4। त्यसपछि 9 into 9 into 0.3, 9 into 9 into 0.3, 24.30, 24.30 है। त्यसपछि 19 into 19 into probability 0.3, 108.3, 108.3। Okay, so यो टोटल गर्नुहोस् त, यो हाम्रो भेरियान्स अफ बी आइहाल्यो। भेरियान्स अफ बी भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर होइन। सो टोटल गर्नुहोस् कति आउँछ? 309। ओके, 309, ठिक छ। सो यो हाम्रो भेरियान्स अफ बी भइहाल्यो होइन। Variance of B is equal to 309 भइहाल्यो। त्यसपछि स्ट्यान्डर्ड डेभिएसन अफ बी निकाल्दाखेरि रुट अन्डर 309 गर्छौँ होइन, यो राम्ररी लेखिदिनुहोस्, 309। सो रुट अन्डर 309 गऱ्यो भने कति आउँछ? 309को रुट अन्डर गऱ्यो भने 17.578 छ। सो 17.58 लेख्न मिल्छ होइन। यस, 17.578 छ। सो त्यही भएर राउन्ड अप गरिदियो भने 17.58 आइहाल्छ होइन, 17.58 आइहाल्छ। ओके, सो यो पर्सेन्टेजमा भयो। कुरा बुझ्नुभयो? स्ट्यान्डर्ड डेभिएसन अफ ए र स्ट्यान्डर्ड डेभिएसन अफ बी निस्क्यो होइन हाम्रो के अरे, र एक्सपेक्टेड रिटर्न अफ ए र एक्सपेक्टेड रिटर्न अफ बी पनि निस्क्यो। हामीलाई यहाँ ए नम्बरमा के सोधेको छ? Calculate the expected return and standard deviation of stock A and stock B. So A number complete भयो। यस, ए नम्बर हाम्रो कम्प्लिट भयो। ए नम्बरमा के सोधेको छ सबै कम्प्लिट भयो। यस भयो, ए नम्बर कम्प्लिट भयो कि भएन? भयो। घनश्यामजी बुझ्नुभयो? घनश्यामजी यस, ओके है। रेस्पोन्स क्विक गर्ने है, जतिचोटि सोधे पनि फरक पर्दैन, तर रेस्पोन्स क्विक गर्यो भने अनि बल्ल अलि, नत्र बिचमा म आफै पज भइहाल्छु, बुझ्यो कि बुझेन भनेर। ओके है। सो ओके, 1 नम्बर कम्प्लिट भयो। यसैलाई तपाईँले लेखिदिनु होला होइन, expected return of A is equal to 14.5, line by line लेखिदिनु होला होइन। त्यसपछि एक्सपेक्टेड रिटर्न अफ बी भनेको यहाँ लेखिदिनु होला होइन, नलेखे पनि फरक पर्दैन, निकालिदिएको छन्, तर पनि बेटर प्रेजेन्टेसनको लागि लेख्दा राम्रो। ओके, 4.15%, सरी, यो रेडमा, ए को मैले रेडमा लेख्दैछु, बी को मैले पिङ्कमा लेख्दैछु। ओके, सो बुझ्न सजिलो हुन्छ, हामीलाई पनि खोज्न सजिलो हुन्छ। अब इक्जाममा त यसै लेख्न सक्नुहुन्न, तर हामीले यहाँ चाहिँ कलरफुल वेमा लेख्न सक्छौँ, होइन? सो खोज्न पनि सजिलो, चाँडो चाँडो भइहाल्छ। 17.58, नत्र गजाङ मजुङ हुन्छ नि त। सो तपाईँलाई पछि पनि बुझ्नको लागि सजिलो भइहाल्छ। ओके, सो ए नम्बर हामीले गऱ्यौँ। अब बी नम्बर हेर्नुहोस्। If you form a portfolio of a stock and a stock B comprising 70% of wealth in stock A and the rest in stock B, calculate the expected return and standard deviation of your portfolio. अब एउटामा होइन, दुईटामा बनाउन, दुईटामा इन्भेस्ट गर्ने भनेको छ है। र यहाँ हेर्नुहोस् है, मेन पोइन्ट भनेको if you form a portfolio, तपाईँले एउटा पोर्टफोलियो बनाउनु भयो of a stock A and stock B, दुवै स्टक मिलाउनु भयो त्यो पोर्टफोलियोमा है। र त्यसपछि 70% wealth in a stock एमा लगाउनु भयो। तपाईँको जति वेल्थ थियो त्यसको 70% स्टक एमा इन्भेस्ट गर्नुभयो र the rest in stock B, र बाँकीको स्टक चाहिँ तपाईँले, बाँकीको पैसा चाहिँ तपाईँले स्टक बीमा लगाउनु भयो। भनेपछि स्टक बीमा कति लगायौँ होला? स्टक बीमा कति लगायो? 70% एमा लगाएको छौँ भनेपछि 30% लगायो होला बीमा। सो वेट हामीलाई थाहा भयो, वेट दिइसक्यो यिनीहरूले, होइन? सो बी नम्बरमा हामीलाई के दिएको छ? Weight of A is equal to 70%, होइन? र weight of B is equal to 30%। Weight दिइसक्यो, यस, मजाले दिइसक्यो, होइन? त्यसपछि हामीलाई calculate the expected return and standard deviation of portfolio भनेर सोधेको छ। सो अब एउटा सेक्युरिटिजको होइन, पुरै पोर्टफोलियोमा इन्भेस्ट गर्यो भने कति तपाईँको एक्सपेक्टेड रिटर्न हुन्छ र स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ भनेर सोधेको छ है। सो एक्सपेक्टेड रिटर्न भनेको तपाईँको return of portfolio, okay, return of portfolio, expected return of portfolio कति हुन्छ भनेपछि हामीलाई थाहा छ, weight of A into return of A plus weight of B into return of B। यो कुरा हामीलाई थाहा छ, थाहा छ कि छैन? एक्सपेक्टेड रिटर्न अफ ए र एक्सपेक्टेड रिटर्न अफ बी, यो कुरा त हामीलाई थाहा छ, हो कि होइन? यस, थाहा छ। भनेपछि हामीलाई यो आरपी भनेको एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो हो, ओके, त्यसको मिनिङ भनेको। सो हामीलाई रिटर्न पनि थाहा छ, वेट पनि थाहा छ। वेट अफ ए कति छ? 70%, 0.7, होइन? 0.7 into return of A कति छ? 14.5। So 14.5 plus weight of B कति छ? 30%, so 0.3 into return of B कति छ? रिटर्न अफ बी 4.15 छ, 4.15 छ। सो निकाल्नुहोस् त टोटल कति हुन्छ, निकाल्नुहोस् त कति हुन्छ। Weight of A into expected return of portfolio कति भयो? 11 छ। ए सरी, यो 4.5 त स्ट्यान्डर्ड डेभिएसन भयो, सरी, यो 11 छ, यो 11 छ है। रिटर्न अफ बी भनेको 11 छ, यस। सो कति हुन्छ निकाल्नुहोस् त एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो। कति भयो? 33.495 आउँदैन पूजाजी। 13.46 म क्यालकुलेट गरिहाल्छु। 0.7 into 14.5 plus 0.3 into 11 कति? 10.15 आइरहेछ कि कति हो? होइन, वेट, सरी, एकैछिन। 0.7 into 14.5 plus 0.3 into 11, 13.45 आइरहेछ। यस, 13.45 आइरहेछ है। सो 13.45 भनेको हाम्रो एक्सपेक्टेड रिटर्न भइहाल्यो। ओके, कुरा बुझ्नुभयो? 13.45 कसरी आयो? 13.45 कसरी आयो कुरा बुझ्नुभयो? यस, ओके है। अब यहाँ हेर्नुहोस्, हामीलाई स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ, standard deviation of portfolio. So भनेपछि स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि एउटा हामीलाई कोभेरियन्स चाहिएको थियो, होइन? आर चाहिएको थियो कि त कोभेरियन्स चाहिएको थियो, होइन? कि त कोरिलेसन चाहियो कि कोभेरियन्स चाहियो। यदि कोरिलेसन भयो भने कोभेरियन्स पनि, पहिला त कोभेरियन्सको फर्मुला निकाल्नु पर्यो नि त। सो कोभेरियन्स हामीले कसरी गरेको थियौँ? यदि प्रोबाबिलिटीवाला कन्डिसन छ भने दुवैको deviation into probability, yes, summation of दुवैको डेभिएसन इन्टु प्रोबाबिलिटी। त्यही भएर कि हामीले यहाँ कोभेरियन्स निकाल्न सक्छौँ, यो वालामा कोभेरियन्स अफ एबी निकालौँ त यसवालामा है। कोभेरियन्स अफ एबी भनेको एउटै फर्मेटमा निकालिदिउँ है। कति हुन्छ त? म ब्ल्याकमा लेखिदिन्छु है।
So deviation of expected return of A into actual return of A minus expected return of B into actual return of B minus expected return of B into probability. Okay है, यस कोभेरियन्स भनेको यही हो है। सो हामीले this into this गरौँ है, इन्टु यो प्रोबाबिलिटी तिनवटा मल्टिप्लाई गर्नुपर्छ। यो -4.5 into -21 into 0.4 है। एकैचोटि गजङ मुजुङ गर्दाखेरि यसरी नै हो। ओके, सबै तपाईँलाई यो 10 मार्क्सको क्वेसन यसरी नै आउने हो तपाईँलाई। ओके, सो त्यही भएर यसरी नै गर्नुपर्छ है। ओके, तपाईँले छुट्टै यता तल गरे पनि हुन्थ्यो फर्मेट बनाएर, यो छुट्टै डेभिएसन निकालेर यो र यो र यो प्रोबाबिलिटीको छुट्टै तपाईँले डायग्राम बनाएर गरे पनि हुन्थ्यो तपाईँले, तर तपाईँको टाइम सेभिङको लागि यसैमा गर्न बेटर हुन्छ। ओके, तपाईँले छुट्टै बनाएर गर्दा पनि हुन्छ, तर टाइम सेभिङको लागि मैले यहाँ गरिदिएको र अस्ति पनि भनेको थिएँ एउटैमा गर्दा बेटर हुन्छ किनकि टाइम सेभ हुन्छ त्यसले धेरै है। सो 0.4 into -4.5 into -21 कति हुन्छ? 37.8, 37.8 हो। ओके, सो 37.8। सेकेन्ड नम्बरमा 0.3 इन्टु 6, ए होइन, 0.3 into 0.5 into 9, 0.3 into 0.5 into 9, 1.35, 1.35। र थर्ड नम्बरमा 0.3 into 5.5 into 19, 31.35, 31.35। Okay, so यो टोटल गरौँ त कति आउँछ? कोभेरियन्स कति आउँछ टोटल? यो भनेको 70.50। यो भनेको हाम्रो कोभेरियन्स अफ एबी आयो है। यसलाई हामीले के भन्ने हो? Is equal to covariance of AB है। यदि यो प्रोबाबिलिटी नदिएर नम्बर अफ इयर्समा दिएको भए, 3 वर्ष 4 वर्ष दिएको भए यो टोटल समेसन दुवैको डेभिएसन मल्टिप्लाई गरेर डिभाइडेड बाई n minus 1 हुन्थ्यो। ओके है, र भेरिएन्समा पनि त्यसै नै डिफ्रेन्स हुन्थ्यो है। सो कति छ कोभेरियन्स हामीले निकालिसक्यौँ 70.5। यहाँ तपाईँले कोरिलेसन पनि निकाल्दा हुन्छ, कोरिलेसन निकालेर तपाईँले गर्दा पनि भयो, नत्र तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त सिधै कोभेरियन्सबाट पनि गर्न सक्नुहुन्छ। Okay, so standard deviation of पोर्टफोलियोको formula हामीले भर्खरै के पढेको छौँ त? भर्खरै गरेको छौँ। स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो भनेको स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियोको फर्मुला भनेको हामीले भर्खरै मजाले गरेको छौँ हैन। यहाँ weight of A square into standard deviation of A square plus weight of B square into standard deviation of B square plus 2 into weight of A into weight of B into तपाईले कोभेरियन्स अफ AB पनि गर्न मिल्छ। ओके, या तपाईले कोभेरियन्स अफ AB को ठाउँमा तपाईले into standard deviation of into standard deviation of B into correlation पनि गर्न मिल्थ्यो, तर हामीलाई यो सर्टकट परिरहेछ है। सो त्यही भएर हामीले यो गर्छौँ है। कसले कल गरिरहेछ यार क्लासको time. Okay, so covariance of AB गर्न सक्छौँ। ओके, सो त्यही भएर है वेट अफ ए कति छ? 70%। सो 0.7 को होल स्क्वायर भयो into standard deviation of A कति छ? स्ट्यान्डर्ड डेभिएसन अफ ए भनेको 14.5। सो 14.5 को whole square plus weight of B कति छ? 30%, 0.3 को whole square plus standard deviation B को कति छ? स्ट्यान्डर्ड डेभिएसन बी भनेको सरी यो स्ट्यान्डर्ड डेभिएसन अफ ए भनेको 4.5 छ, 4.15 छ, 4.15 छ है। यसको स्क्वायर प्लस 0.3 को होल स्क्वायर हैन वेट अफ बी, र स्ट्यान्डर्ड डेभिएसन बी भनेको 17.58 छ। सो 17.58 को होल स्क्वायर, ए सरी यहाँ इन्टु हुन्छ, यहाँ इन्टु हुन्छ, plus 2 into weight of A into weight of B into covariance AB भनेको कति हो त? कोभेरियन्स एबी भनेको 70.50 छ। यस 70.50 छ, हो कि होइन? सो 70.50, 70.50 है। ओके, सो यसलाई हामीले रुट अन्डर गरिदिन्छौँ। ओके, कति आउँछ सबै क्यालकुलेट गरेर गर्नुहोस्।
क्यालकुलेट गरेर गर्नुहोस्। क्यालकुलेट गर्नुहोस् कति हुन्छ। 8.46, यो कति आयो? 8.46 plus 27.81, 27.81 अनि प्लस 29.61, 29.61, यति हो। ओके, सो त्यसपछि रुट अन्डर यो इक्वल्स टु 65.88, 65.88, त्यसपछि 8.12, 8.12%। ओके, यो भयो standard deviation of portfolio 8.12% है। ओके, 65.88। ओके, सो 8.12% भनेको के भयो त? Standard deviation portfolio. यसको मिनिङ के भयो थाहा छ? यसको मिनिङ के भयो? यहाँ हेर्नुहोस् है, तपाईँले एउटामा हैन, एउटामा यदि एमा लगाएको भए 14.5% रिटर्न कमाउनुहुन्थ्यो, यसको स्ट्यान्डर्ड डेभिएसन कति थियो त? 4.15% थियो हैन। तर तपाईँले बीमा लगाएको भए 11% मात्र कमाउनुहुन्थ्यो, यसको रिस्क भनेको 17.58% छ। त्यही भएर दुवैमा लगाउनुहुन्छ भने तपाईँको रिस्क बिचमा आयो, बिचमा आयो कि सबैभन्दा ए होइन, यस रिस्क बिचमा आयो, रिस्क तपाईँको बिचमा आयो है। 8.12% धेरै रिस्क कम भयो। स्ट्यान्डर्ड पोर्टफोलियोमा इन्भेस्ट गर्यो भने रिस्क धेरै बिचमा आयो कि यो र यो दुवैको बिचमा आयो। ओके, र रिटर्न पनि तपाईँको राम्रो भयो है, रिटर्न पनि तपाईँको राम्रो भयो। तर यो अनुसार तपाईँले एउटै सेक्युरिटिजमा लगाए पनि हुन्थ्यो, किनकि एमा रिटर्न पनि बढी छ, रिस्क पनि कम छ हैन। कुरा बुझ्नुभयो कसरी निकाल्ने मजाले? यस, कसरी निकाल्ने मजाले बुझ्नुभयो स्ट्यान्डर्ड डेभिएसन? हजुर, ओके ओके। अब यहाँ हेर्नुहोस्, सी नम्बरमा के भनेको छ? सी नम्बरमा what would you prefer stock A or stock B of the portfolio, why? तपाईँले स्टक एमा पैसा लगाउनुहुन्छ कि स्टक बीमा पैसा लगाउनुहुन्छ र किन भनेर भनेको छ। यसको लागि हामीले कोइफिसिएन्ट अफ भेरिएन्स निकाल्नु पर्ने हुन्छ। ओके, एउटा नयाँ कन्सेप्ट छ हैन, अहिलेसम्म तपाईँहरूले गर्नुभएको छैन, तर अब गर्छौँ। ओके, यो सी नम्बर भनेको यसमा है कोइफिसिएन्ट अफ भेरिएन्स निकाल्नु पर्ने हुन्छ है। यसको मिनिङ के हो त? तपाईँले 1% रिटर्न कमाउनुको लागि कति रिस्क उठाइराख्नु भएको छ है, 1% रिटर्न कमाउनुको लागि कति रिस्क उठाइराख्नु भएको छ। यसको फर्मुला भनेको के हुन्छ? कोभेरियन्स है, सरी कोभेरियन्स अफ ए हैन, कोफिसिएन्ट अफ भेरिएन्सलाई सिबी भनेर डिनोट गरिन्छ। ओके, सो यसको फर्मुला भनेको के हो? हामीले यो standard deviation of A divided by expected return of A है। एउटा ए के अरे 1% रिटर्न कमाउनुको लागि तपाईँले कति पर्सेन्ट रिटर्न के अरे रिस्क उठाउनुहुन्छ। ओके, सो त्यही भएर रिस्क हाम्रो कति छ? रिस्क अफ ए भनेको कति छ? रिस्क अफ ए भनेको 4.15% छ हैन। सो 4.15 भयो र रिटर्न कति छ? रिटर्न भनेको हाम्रो 14.5% छ हैन। सो 14.5% छ है। सो कति भयो यो? 4.15 डिभाइडेड बाई 14.15, यसको मिनिङ 0.29, 0.29 हैन। 0.29 भनेको के हो त? यदि एमा तपाईँले पैसा लगाउनु भयो भने 1% रिटर्न कमाउनुको लागि तपाईँले 0.29 रिस्क उठाउनुहुन्छ। यति मात्र रिस्क छ, 0.29 1% रिटर्नको लागि, 1% रिटर्नको लागि है। ओके है, किनकि टोटल 14.5% रिटर्नको लागि तपाईँको 4.15 रिस्क छ भनेपछि तपाईँको 1% रिटर्नको लागि कति हैन? 0.29% रिस्क। ओके, र त्यसै गरी हामीले बीको निकाल्छौँ है। त्यसै गरी हामीले कोभेरियन्स के अरे coefficient of variance of B निकाल्छौँ, बी। सो यसको मिनिङ के हो त? Standard deviation of B divided by expected return of B है। सो यसको मिनिङ के हो? तपाईँले बीमा चाहिँ पैसा लगायो भने तपाईँको स्ट्यान्डर्ड डेभिएसन अफ बी कति छ? 17.58%। So 17.58 divided by return of B, return of B भनेको कति छ? 11%। सो यहाँ हेर्नुहोस् है, 11 कति भयो? यो कति भयो? 1.60, 1.60 भयो। ओके, सो बीमा यदि तपाईँले पैसा लगायो भने तपाईँले 1% रिटर्नको लागि 1.60 रिस्क उठाउनुहुन्छ है। 1.60% रिस्क छ 1% रिटर्नको लागि बीमा, र एमा 1% रिटर्नको लागि 0.29 मात्र रिस्क छ। सो कुन बेटर, कुनमा पैसा लगाउनुहुन्छ तपाईँले? एमा लगाउनुहुन्छ। किन? किनकि कम रिस्क छ। ओके, सो जहिले पनि तपाईँलाई केही यस्तो क्वेसन सोधेको छ कुनमा तपाईँले पैसा लगाउनुहुन्छ, हामीले के निकाल्ने हो त? कोइफिसियन्ट अफ भेरिएन्स, सिभी निकाल्ने हो। ओके, कोइफिसियन्ट अफ भेरिएन्स, त्यसको मिनिङ के हो त? 1% रिटर्न कमाउनको लागि तपाईँले कति पर्सेन्ट रिस्क उठाउनुहुन्छ। ओके, सिम्पली बुझ्दा सो जहाँ रिस्क कम छ त्यति नै त्यहीँ हामीले इन्भेस्ट गर्छौँ, हो कि होइन? यस, र पुरै पोर्टफोलियोको निकालौँ होइन, सिभी अफ पोर्टफोलियो निकालौँ, सिभी अफ पोर्टफोलियो निकालौँ होइन। Standard deviation of portfolio divided by expected return of portfolio होइन। र स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो कति छ भन्नुहोस् त? स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो भनेको 8.12 छ, 8.12 छ। र रिस्क अफ पोर्टफोलियो कति, रिटर्न अफ पोर्टफोलियो कति छ? 13.45, 13.45। सो कति आउँछ यसको? यसको कति आउँछ? 0.60%, 0.60%। सो पुरै पोर्टफोलियोमा लगाए पनि तपाईँले 1% रिटर्नको लागि तपाईँले 0.60 रिस्क उठाइराख्नु भएको छ। सो तिनटै कम्पेयर गर्दाखेरि कुनमा, पोर्टफोलियोमा लगाउने कि बीमा लगाउने कि एमा लगाउने, कुनमा लगाउने, कुनमा लगाउने? सबसे कम रिस्क भनेको एमा छ, सो एमा लगाउने। Okay, so since CV of A is lowest, so we would prefer stock A है। So stock A has less CV, stock यहाँ since stock A has lower CV, so we will invest in stock A. We will invest in stock A. सबैले यो क्वेसन मजाले बुझ्नुभयो? यस, सबैले मजाले बुझ्नुभयो यो क्वेसन पुरै मजाले हैन? मजाले बुझ्नुभयो भने सबै यही रिलेटेड छ, तपाईँले मजाले गर्न सक्नुहुन्छ। ओके, अब केही एउटा दुईटा कुराहरू बाँकी छ, सिएपिएम को कुरा बाँकी छ, बिटाको कुरा बाँकी छ, त्यो हामीले भोलि गर्छौँ। ओके, अब तपाईँले अरू क्वेसनहरू ट्राई गर्नु होला है। यही तपाईँले नम्बर अनुसार ट्राई गर्नु होला। 12 नम्बर तपाईँको होमवर्क भयो है, 12 नम्बर तपाईँको होमवर्क भयो। ओके, यसमा भनेको n minus 1 गर्नुपर्छ भेरिएन्समा हैन, divided by n minus 1। Okay है, यो डिभाइड गर्नुपर्छ र कोभेरियन्स अफ एबी निकाल्दाखेरि पनि डिभाइड n minus 1 गर्नुपर्छ। ओके, n भनेको नम्बर अफ इयर्स है, यो ट्राई गर्नु होला है। 12 नम्बर गर्नुहोस्, यसमा सबै निकाल्न भनेको छ, सेम छ। पोर्टफोलियो अघि प्रोबाबिलिटीको कन्डिसन थियो, यहाँ नम्बरवाला कन्डिसन छ। ओके है, सो आजको लागि यति गरौँ, बाँकी कुरा चाहिँ भोलि गरौँला। ओके, सबैले कुरा बुझ्नुभयो होला हैन? Okay, good night everybody, see you tomorrow.